Hello everyone, welcome to my online classes. त्यस्तै गरी अल्जेब्रिक फ्र्याक्सनको हामीले क्वेसन पार्ट 3 मा के पढ्छौँ, रिमेनिङ जुन जति पनि मोडल क्वेसनहरू थियो, जुन हाम्रो टेक्स्ट बुकमा क्वेसन केही सोधेको छ र एसईमा पनि पास्ट क्वेसन सोधेको छ, त्यो सबै कम्बाइन गरेर हामीले एकैसाथ पढौँला है। सो केही क्वेसनहरू लिएर आएको छु, पहिला यो क्वेसनलाई डिस्कस गरौँ अनि बाँकीको क्वेसनहरू टेन्सनबाट पनि केही क्वेसनहरू इन्क्लुड गर्दै एक्सर्साइजको क्वेसनहरू पनि गर्दै जाउँला है। So first the question is given here, simplify यानि सरल गर्नुहोस्, यानि खण्डित एकदम सिम्पल भन्दा सिम्पल बनाउनुहोस् है। The question is 1 by a square minus 6a plus 9 minus 1 by a square minus 5a plus 6। So योभन्दा अगाडि फ्याक्टराइजेसन थाहा छैन भने तपाईँले अगाडिको गएर पार्ट्सहरू हेर्नु होला, फ्याक्टराइजेसन कसरी गर्छ भनेर। 8 र 9 क्लासको फ्याक्टराइजेसनको कन्सेप्टहरू अलरेडी भिडियो बनाइदिएको छु, त्यो हेरेर अनि सजिलो हुन्छ है। सो यो को पहिला सल्युसन गरौँ। यो को सल्युसन is given here. पहिला सल्युसन here लेखिसकेपछि हामीले क्वेसनलाई एकचोटि सार्नुपर्छ। A square minus 6a plus 9 divided by 1 by a square minus 5a plus 6। ल यसो हेरौँ, फर्स्ट हामीले फ्याक्टराइजेसन थाहा पाउनु पर्यो। लास्टको नम्बर के छ, प्लस प्लस गरेर बिचको नम्बर ल्याउने नै मिड टर्म फ्याक्टराइजेसन भनिन्छ। 9 लाई टुक्र्याउँ हो, 3 3 जा 9, 3 प्लस 3 गऱ्यो भने ठ्याक्कै माइनस 6 आउँछ कि नै? 3 3 गऱ्यो भने you can write here. So 6 मा हामीले एकचोटि स्टेप गर्दैन, माइनस 3a minus 3a कति आयो त माइनस 6a plus 9 जस्ताको त्यस्तै है, minus 1 by a square minus 5a लाई यहाँ 6 लाई पनि टुक्र्याउँ, 2 3 जा 6, 2 3 जा 6, लास्टको साइन प्लस छ भने प्लस गरेर के ल्याउनु पर्यो बिचको नम्बर, 2 प्लस 3 गऱ्यो भने 5 आयो कि नै? सो माइनस 2a र माइनस 3a गऱ्यो भने ठ्याक्कै माइनस 5a आइदियो। अब सेकेन्ड स्टेप भनेको कमन ल्याइदिनुहोस्। If you take common a into a minus 3 and here minus 3 common तानिसकेपछि a minus ठ्याक्कै कति बाँकी रह्यो त 9 भनेको त 3 इन्टु 3 हो, 9 मा 3 आइसकेपछि फेरि मल्टिप्लाई गर्दाखेरि सेम आउनुपर्छ, minus 3 into a minus 3 minus minus plus 9। यहाँ माइनस किन राख्यो त, फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस आउनु पर्यो भनेर है। That is the reason behind we keep here minus sign. यहाँ पनि कमन तान्नुहोस्, ए कमन तान्ने, यो दुईटामा कमन तान्ने, यो दुईटामा सँगै कमन, ए माइनस 2, यहाँ के 6 भनेको 2 इन्टु 3, 2 3 कमन तान्यो भने ए माइनस के भयो त 2। ल सेम स्टेप, यसरी कन्सेप्ट बनाउनुहोस् कि यस्ता जति हजारौँ क्वेसन दिए पनि you can do without any problem. कुनै पनि डिभाइडेड बाई ए माइनस 2। कोही साथीहरूले फेरि सोच्नु होला तपाईँले, सर यो त त्यत्तिकै a square minus 2ab plus बीको होल स्क्वायरको फर्मुला ए माइनस बीको होल स्क्वायरको फर्मुला गइरहेछ, तब फर्मुला किन धेरै गएको नि के, ठ्याक्कै फ्याक्टराइज गर्ने you have to do है, सबैमा फ्याक्टर फर्मुला घोक्नुपर्छ भन्ने छैन। अब फर्स्ट स्टेप भनेको एलसिएमले यो र यो के गरिदिउँ कमन। सो एउटा के आयो त a minus 3 common and remaining यो दुईटामा केही कमन छैन भने जस्ताको त्यस्तै फ्याक्टर लेखिदिनु पर्यो। यहाँ हेरौँ, सो हेर्ने यहाँ 1 मा के मल्टिप्लाई गर्नु पर्ला त 1 इन्टु यो दुईटा दुईटा मिल्यो, यो छैन, जे मिलेको हुँदैन नि त्यही मल्टिप्लाई गर्ने, माइनस 1 इन्टु यहाँ a minus 2 a minus 2 मिल्यो, ए माइनस 3 यो ए माइनस 3 एउटा चाहिँ यहाँ तल तल जे एब्सेन्ट हुन्छ नि यसको त्यही मल्टिप्लाई हामीले गर्न सक्छौँ। So if you multiply 1 it will no any change, 1 ले केही चेन्ज हुँदैन, minus into plus minus a, फेरि minus into minus plus 1 3 जा 3 divided by a minus 3 into a minus 2 into a minus 3 है। So if you solve it, here it is cancel, minus a plus a, यहाँ केही छैन भने प्लस साइन हुन्छ र प्लस माइनस के भयो क्यान्सल, र 3 बाट माइनस 2 गर्दाखेरि जब 3 बाट 2 घटाउँदाखेरि कति आउँछ त you can write here 1, यानि a minus 2 into a minus 3 दुईटा छ भने ए माइनस 3 को होल स्क्वायर लेखे पनि भयो, अथवा नै सर म ए माइनस 3 दुईटै लेख्छु भने पनि पाइयो है। यहीँ जस्तै एक्स इन्टु एक्सलाई एक्स स्क्वायर लेख्न सकिन्छ, त्यसै गरी ए माइनस 3 लाई हामीले ए माइनस बीको होल स्क्वायर लेख्दा पनि केही फरक पर्दैन। ल यतिको के भयो त हाम्रो एन्सर है। केही गाह्रो छ त? यहाँ केही गाह्रो छैन, सबै फर्स्ट स्टेप भनेको फ्याक्टराइजेसन गरिदिनुहोस्, एलसिएम ल्याइदिनुहोस् अनि सिम्प्लिफाई गरेर हामीले एन्सर निकाल्न सक्छौँ। योभन्दा अरू केही गाह्रो छ त? केही गाह्रो छैन। ल सो ट्राई गर्नुहोस्, अरू त्यस्तो चाहिँ आउँदैन। म यो क्वेसनलाई अब चेन्ज गरिदिन्छु, यसलाई मैले बनाइदिएँ 5 अनि यसलाई बनाइदिएँ कति 4। त्यसो भए यो क्वेसनलाई सल्भ गर्नु होला है, तपाईँहरूलाई भिडियोलाई पज गर्नुहोस् and you can also solve such types of all the question. ल हेरौँ केही क्वेसनहरू अब मेटौँ अनि यो क्वेसनलाई अब सेकेन्ड क्वेसनमा हामी के गर्छौँ त जान्छौँ। ल, so second question is given here, same process. Let's see the question number B, 1 minus x square minus 3x plus 2 and plus, and it is plus 2 divided by x square plus 3x minus 10. If you keep here, यदि हामीले यसलाई यसो हेर्दाखेरि फ्याक्टराइज गर्ने हो, फर्स्ट स्टेप भनेको 2 लाई टुक्र्याम, 2 1 जा 2, लास्टको साइन प्लस छ भने 2 प्लस 3 गरेर बिचको नम्बर आयो कि नै 3। So we can write here x square minus 2x र माइनस 1x भनेको माइनस 3x हो, प्लस 2 जस्ताको त्यस्तै। अर्कोलाई हेरौँ, 10 लाई टुक्र्याम, 10 भनेको 2 5 जा, लास्टको साइन हेर्ने माइनस छ, माइनस गरेर अब बिचको नम्बर ल्याउने, लास्टको साइन यदि माइनस छ भने माइनस गरेर बिचको नम्बर ल्याउनु, प्लस छ भने प्लस गरेर ल्याउनु हो। यहाँ कसरी आयो त यो माइनस 2x? जस्तै माइनस राख्यो भने माइनस एक्स इन्टु मैले 2 प्लस 1 गरेँ भने यो माइनसले फेरि मल्टिप्लाई गर्दाखेरि माइनस 2x र माइनस माइनस प्लस 1x आयो कि नै, यो जस्ताको त्यस्तै आउँछ। त्यो त फ्याक्टराइजेसन तपाईँहरूलाई थाहै होला है, नथाहा भए पनि अब चाहिँ थाहा पाउनु पर्यो है। ल अर्को क्वेसनमा जाउँ। So if you take here 5 minus 2 भनेको 3 भयो, सो x square plus 5x बाट 2x घटाउँदाखेरि ठ्याक्कै प्लस 3x आयो है। त्यही नम्बरलाई युज गर्नु पर्यो, आएको नम्बरलाई, अरू नम्बरलाई हामीले युज गर्न पाइँदैन। सो यो दुईटा साथी मिलाम र कमन तानौँ, x into x minus के भयो त 2, यो दुईटामा केही कमन छैन भने जहिले पनि 1 कमन तान्ने अनि x minus के भयो त 2, फेरि माइनसले मल्टिप्लाई गर्नु सेमै आउँछ है। ल then after 1 by यो दुईटामा कमन तान्नुहोस्, x into x plus 5, यहाँ के 2 कमन आउँछ र x plus के भयो त 5। सर यहाँ बिचमा त माइनस आइन्छ, प्लस किन हाल्नु भयो त? फेरि माइनस 2 इन्टु 5x भनेको माइनस 10x त आउनै पर्यो। माइनस कमन तान्न बित्तिकै जस्ट सबै साइन उल्टो भइदिन्छ क्या, माइनसको प्लस प्लसको माइनस। ल so if I continue it, x minus 2 x minus 2 के भयो त, this is common and write only 1, x minus 1 is remaining. So then after you can do here x plus 5 x plus 5 is common, write only 1 and then after एउटा मात्रै लेखौँ र x minus 2 चाहिँ रिमेनिङ भयो हो। So if you continue it, let's take some common, x minus 2 र x minus 2 LCM लिँदाखेरि हामीले के कमन आयो त, x minus 2 पहिला कमन लेख्नु पर्यो, यो x minus 1 र x minus 1 यो एउटा फ्याक्टर भयो x plus 5। अब हेर मल्टिप्लाई गरौँ, 1 इन्टु के हुन्छ त, यो x यहाँ के यो र यो मिल्यो, x plus 5 is common, x minus 2 is similar, so x minus 1 is absent, sorry यहाँ पनि मिलाउने, x minus 2 x minus x minus 5 छैन यहाँ तल, प्लस यहाँ दुई, यहाँ तल के छैन त x minus 1 छैन, त्यही भएर x minus 1 यता मल्टिप्लाई गर्ने। यहाँ तिनवटा फ्याक्टरमा मिलाउने, कुन यहाँ एब्सेन्ट छ त्यसैले माथि मल्टिप्लाई गर्ने। So if you continue it, 1 ले मल्टिप्लाई गर्दाखेरि केही चेन्ज आउँदैन, plus into x plus x and minus 1 divided by x minus 2 into x minus 1 and x minus 5. So if you cancel x plus x is 2x and minus 5 minus 1 भनेको minus 6, same sign छ भने जोड दिने, minus 5 minus same sign छ जोड दिने, साइन चाहिँ त्यही राखिदिने। सो हामीले के लेख्न पायो त x minus 5 into x minus 2 into x minus 1, अगाडि पछाडि जसले जे लेखे पनि केही फरक पर्दैन। सो यहाँ अरू केही गर्न सकिएला त, कमन तानेर केही काट्न सकिन्छ त, सकिँदैन, तै पनि कमन तानिदिउँ। 2 र 2 के गरिन्छ त, कमन तानिसकेपछि यहाँ x minus 3 भयो, तल x minus 3 भइदियो भए कमन तानेर काट्न पाइन्थ्यो, छँदै छैन, अब के गर्ने त। ल okay, this is your answer. योभन्दा अगाडि हामीले केही गर्न सक्दैनौँ है। ल यसलाई मैले के गरौँ त, माइनस 10 अनि यसलाई पहिला प्लस 2 गरिदिएँ। ल अब गर्नुहोस् त के होला क्वेसनको एन्सरहरू। यो क्वेसन अब तपाईँहरूले ट्राई गर्नुहोस् है। ल okay, let's rub this all and make a space, space बनाऊँ। अब let's see question number 6। C को क्वेसन पनि लगभग उस्तै त छैन, तैपनि हेरौँ।
X plus 3 minus 1 by x plus 2 plus 1 by x square plus 5x plus 6 हो। यो दुईटालाई पहिला सल्भ गरिदिउँ न त, केही छैन है। यो एक्स प्लस यो दुईटालाई सल्भ गरिदिउँ, x plus 2 into x plus 3। कहिलेकाहीँ इक्जाममा हामीलाई दुई तिनवटा चारवटा फ्याक्टर छ भने पहिले जहिले पनि दुईटा सल्भ गर्ने, त्यसपछि तिनवटा लिने, त्यसपछि चारवटा, स्टेप बाई स्टेप, नभए के हुन्छ त गाह्रो भइदिन्छ है। यो गरे त क्रस मल्टिप्लाई हुन्छ, यो माइनस यो गरे त क्रस मल्टिप्लाई हुन्छ। Then यसलाई जस्ताको त्यस्तै र फ्याक्टराइज गरिदिउँ। सिक्सलाई टू पुर्याउँ, 2 3 जा 6, 3 प्लस 2 5 भइहाल्यो। सो 2x plus 3x गऱ्यो भने 5x आइहाल्यो। So if you simplify here, वानले multiply गर्दा minus one into minus minus one into x minus x minus into plus minus 3 divided by x plus 2 and x plus 3 plus यसलाई कमन लिउँ, x into x plus 2 भयो, यसमा प्लस 3 कमन लिँदाखेरि x plus 2 is remaining है। सो यहाँ के गर्न सकिन्छ, minus x plus x cancel, 3 minus टूबाट minus 3 घटाउने यानि माइनस 1, थ्रीबाट टू घटाउँदाखेरि 1, जे ठुलो त्यसकै साइन राखिदिने है। X plus 2 and x plus 3 plus 1 by x plus 2 and x plus 3। And if you ल यसो हेर्दाखेरि दुइटै सेम छ, सेम छ भने एउटै एलसिएम लेखिदियो, x plus 2 into x plus 3 and यो माइनस 1 प्लस 1 जस्ताको त्यस्तै, केहीले मल्टिप्लाई गर्न सकेन किनभने लाइक टर्म्स हो सबै, न माथि केहीले मल्टिप्लाई गर्नै पर्दैन। माइनस 1 प्लस 1 भनेको 0, 0 बाई समथिङ भनेको के भयो त 0 बाई कुनै पनि तल नम्बरले डिभाइड होस्, you will get the answer कति आयो त 0। सो your answer is कति भयो त 0। केही गाह्रो छ त? केही गाह्रो छैन। फर्स्ट स्टेप भनेको सिम्पली फ्याक्टराइज गर्नुहोस् अनि then after take Commons, अनि हामीले इजिली एन्सर चाहिँ गेन गर्न सक्छौँ है। ल so if I change here, मैले यसलाई माइनस गरिदिएँ, यसलाई माइनस गरिदिएँ, यहाँ पनि माइनस गरिदिएँ भने अब के होला भनेर सिम्प्लिफाई गर्नुहोस्। सीको तपाईँहरूले सिम्प्लिफाई गर्नुहोस्, तबसम्म म यसलाई मेटिदिएँ। डी को नम्बर हेरौँ। D number question is 2x minus 6 divided by x square minus 6x plus 9. So the next one is 2x minus 3 and divided by x square minus x minus 6 हो। यो पनि सजिलै छ होला। सो पहिला कमन तानिदिउँ, केही कमन छ भने कमन तानिदिउँ। 2 into x minus 3 बाँकी भयो है, किनभने 6 भनेको 2 इन्टु 3 हो, 2 कमन तानिसकेपछि यसलाई 9लाई टुक्र्याउँ, 3 3 जा 9, 3 प्लस 3 6 आयो कि नै। So we can write here minus 3x minus 3x भनेको माइनस 6x आइहाल्यो। अब यसलाई हेरौँ, 2x minus 3 divided by है 6लाई टुक्र्याउँ, 2 3 जा 6, 3बाट 2 घटायो भने लास्ट बिचको केही नम्बर छैन भने यहाँ 1 हुन्छ है। So you can write here 1 हुन्छ, 1x। So x स्क्वायरबाट 3x minus 3x र प्लस 2x गऱ्यो भने ठ्याक्कै माइनस 1x आइहाल्यो है। मैले डाइरेक्ट एक स्टेप चाहिँ छोडिदिएँ हो होइन, क्लास 10मा अब यतिको है। यहाँ चाहिँ के गर्यो त मैले 3 minus x into 3 minus 2 गरे हो, माइनस 3 इन्टु एक्स भनेको minus 3x minus minus plus 2x आएको है। यो कुरा चाहिँ यहाँ मैले डाइरेक्ट लेख्दै हो, किनभने 3बाट 2 घटायो भने त ठ्याक्कै 1 आयो नि त। And that concept I have applied. Let's see if you take here common x into x minus 3 and minus 3 if you take common x minus 3, and if you take here also common 2x minus 3 मा, so x into x minus 3 र यहाँ के कमन तान्न सक्छ त 2 and x minus 3, 2 into x minus 3 divided by x minus 3 and x minus 3, 2 2x minus 3 यसलाई ब्राकेटमा हालिदिउँ, x minus 3 into x plus 2 है।
यही त हो नि, अरू केही छैन। सो if I यो र यो के भयो त? कमन भयो भने ट्याक्क बिस्तारै काटिदिनुहोस्। र यहाँ के भयो त? अब एलसिएम लिउँ, 2, यो र यो के आयो त? एउटा कमन एक्स माइनस 3, अर्को x plus 2 is the factor। यहाँ एक्स माइनस 3 मात्रै छ, सो एक्स प्लस 2 गरेर मल्टिप्लाई हुन्छ। माइनस यहाँ दुईवटै फ्याक्टर छ भने यता केही मल्टिप्लाई नगरौँ। अनि जहिले पनि हामीले टर्म्समा हाल्दाखेरि, माइनस हाल्दाखेरि ब्राकेट हाल्ने पऱ्यो, नभए मिस्टेक हुन्छ है। So if I open the bracket, देखिया छैन? क्लियर देखेकै छ। ल, टु इन्टु एक्स कति भयो त? Two x plus two two जा four, minus two into x भनेको माइनस टु एक्स, फेरि minus into plus minus three divided by x minus three and x plus two। Minus two x and plus two x is cancel and फोरबाट three घटाउँदाखेरि we can write here one, one by x plus पहिला टू लेखौँ अनि एक्स माइनस थ्री लेखौँ। This is your answer। यही नै हो तपाईँको फाइनल एन्सर, योभन्दा अरू फरक केही आउँदैन। मैले अब क्वेसन चेन्ज गरिदिएँ, 5 राखिदिएँ र यहाँ कति राखिदिएँ त? 12 राखिदिएँ। ल, क्वेसनलाई सल्भ गर्नुहोस् अनि तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। जति प्र्याक्टिस गर्दै गयो त्यति नै बुझिँदै जान्छ। अब यी नम्बरको यो अस्ति एसईईमा सोधेका क्वेसनहरू हो, यीको पनि एसईईमा सोधेको क्वेसन हो, टेन सेटबाटै मैले झिकिदिएको हो कि त अब तपाईँहरूले केही क्वेसनहरू टेन सेटबाट पनि सँगै प्र्याक्टिस हुँदै जाओस्, so that it will be better for us है। यीको क्वेसन is here. यीको क्वेसनको टाइप कस्तो छ त? A plus B divided by AB minus B plus C divided by BC अथवा सिबी एउटै कुरा हो, C plus A divided by CA होइन। सो यसो हेर्दाखेरि पहिला दुईवटा लिएर गरे पनि भयो, त्यही तिनवटा लिएर गरे पनि केही फरक पर्दैन। मैले तिनटै लिइदिएँ। यो ए र ए का के आयो? कमन, बी र बी, बी र बी कमन, सी र सी कमन। मल्टिप्लाईको फर्ममा हामीले एउटा एउटा कमन तान्ने, first factor, second factor, third फ्याक्टरमा कमन पहिला लिने हो नि त, त्यसपछि सेकेन्ड कलम। एलसिएम भनेको HCF into LCM, common into remaining factor। अब रिमेनिङ केही बाँकी नै छैन। सो ए प्लस बीमा केले मल्टिप्लाई होला तपाईँहरू आफै भन्नुहोस्। एबी छ, सी छैन भने सीले मल्टिप्लाई गरौँ। माइनस बी प्लस सीमा केले मल्टिप्लाई गर्नु पर्ला त? बिसी छ, ए छैन भने एले गरौँ। माइनस सी प्लस एमा केले मल्टिप्लाई गर्नु पर्ला त? सिए छ, बी छैन भने बीले मल्टिप्लाई गर्नु। सी इन्टु ए, पहिला एबिसिडीको एरेन्ज गरेर लेख्ने, एसी मैले लेखेँ, फेरि सी इन्टु बी के लेखिदिएँ त? BC, minus into plus minus AB, फेरि minus into plus minus A into C AC, फेरि minus into plus minus BC, minus into plus minus B into A, A पहिला लेख्ने अनि त्यसपछि बी लेख्ने है, किनभने एबिसिडीको फर्स्ट लेटर जे आउँछ त्यही लेख्नु होला एरेन्ज गरेर, अनि हामीलाई सजिलो पनि हुन्छ। AC plus AC and minus AC is cancel and BC plus BC and minus BC is cancel, minus AB minus AB भनेको माइनस दुईटा एबी भयो है। सेम साइन छ भने जोड्ने, वान वान प्लस भयो, त्यही भएर टु एबी। अब एबिसी काटिदिउँ, अब ए र ए क्यान्सल, बी र बी पनि क्यान्सल, सो एन्सर कति आयो त? Minus two divided by C is your answer। के गाह्रो छ त? केही गाह्रो छैन, त्यति गाह्रो मान्नुपर्ने केही पनि छैन। सो म अब साइन चाहिँ माइनस, यहाँ माइनस एबी अनि यहाँ माइनस सी राखिदियो भने एन्सर के होला? प्र्याक्टिस गरेर देखाउनुहोस् है। ल, अरू केही क्वेसनहरू हेरौँ। ल हेरौँ बाँकीको रिमेनिङ जुन टेन सेटबाट क्वेसन सोधेको छ त्यो क्वेसनहरू पनि एक्सप्लेन हामीले गरिहालौँ है, सल्युसन गरौँ। क्वेसन नम्बर 1 हेरौँ कस्तो प्रकारको छ त। क्वेसन नम्बर हेर्दाखेरि x square plus y square divided by xy minus x square by y into x plus y minus y square divided by x into x plus y है। ल, सो फर्स्टमा यसो हेर्दाखेरि यो दुईटा गरे पनि भयो, तर यो दुईटा गर्दाखेरि के हुन्छ त, धेरै यसमा यो दुईटामा कमन फ्याक्टर छ, सो पहिले यो दुईटालाई प्रायोरिटी दिउँ है। हेर्ने कुन चाहिँ कमन फ्याक्टर छ। सो प्रायोरिटी दिँदाखेरि हामीलाई इजी हुन्छ, तिनटै एकैचोटि नगर्नु होला, गाह्रो भइदिन्छ, एकदम लामोमा लामो भइदिन्छ एक्स why है। सो माइनस माइनस कमन तानिदिउँ। सो यो के भयो त, x square by y into x plus y। So अब माइनस कमन तानिसकेपछि यो प्लस भइदिन्छ, y square by x into x plus y।
है। किन माइनस कमन तान्यो, फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि दुइटैमा माइनस आउनु पऱ्यो कि नै। So x square plus y square divided by x वाइलाई जस्ताको त्यस्तै राखिदिउँ। अब है यो दुइटामा के कमन छ त? X plus y, x plus y common आयो, एक्स र why remaining factor भयो। सो एक्स स्क्वायर इन्टु यहाँ यो दुईटा मिल्यो, एक्स छैन भने एक्सले मल्टिप्लाई गर्दा प्लस वाइ स्क्वायर इन्टु यहाँ के छ त वाइ, यो वाइ चाहिँ यता छैन त्यही भएर वाइ चाहिँ मल्टिप्लाई गर्नु। ल सो हेर्दाखेरि अब x square plus y square divided by x y minus x into x x cube plus y into y y cube. So मलाई साथीहरू भन्नुहोस् ए क्युब प्लस बी क्युबको फर्मुला, ए क्युब प्लस बी क्युबको फर्मुला थाहा पाउनुपर्छ, अदरवाइज थाहा छैन भने झन् यो ठुलो हुँदै जान्छ। सो ए क्युब प्लस बी क्युबको फर्मुला थाहा पाइदिउँ हो। ल भन्नुहोस् ए क्युब प्लस बी क्युबको फर्मुला के हो त? A plus b into a square minus ab plus b square divided by x plus y into x y. Formula राख्नुको कारण के हो कि त्यो काट्नु हो क्या, सानोभन्दा सानो बनाउँदै जाने हो त हामीले। X square plus y square divided by x y minus x square minus x y plus y square divided by x y. So if you see here x र वाई एक्स वाई के भयो त सेम भयो। So you can write only one y x y, x square plus y square. अब माइनसले मल्टिप्लाई गरौँ, माइनस एक्स स्क्वायर भयो, माइनस माइनस प्लस एक्स वाई, फेरि plus into minus minus y square. So plus minus can x square plus x square काट्यो, so x y divided by x y and it will get the answer 1। किनभने 2 बाई 2 जसरी 1 हुन्छ यो पनि एक्स बाई एक्स वाई के भयो त काट्यो, केही छैन भने 0 कहिले पनि नलेख्नुहोस्। जस्तै घटाउँदाखेरि यो घटाउँदाखेरि के भइदिन्छ त 2 माइनस 2 0 हुन्छ, एक्स वाईबाट एक्स वाई घटायो भने 0, तर डिभाइड गर्दाखेरि जहिले पनि के हुन्छ त यहाँ पनि 1 हुन्छ, तल माथि के हुन्छ 1 नै 1 हुन्छ, 1 बाई 1 गऱ्यो भने जहिले पनि यो एन्सर is 1 हुन्छ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसो भए म एउटा क्वेसन चेन्ज गरिदिन्छु है। यहाँ चाहिँ माइनस राखिदिएँ, यहाँ पनि मैले के राखिदिएँ त माइनस र यहाँ प्लस, यहाँ माइनस र यहाँ प्लस राखिदिएँ भने के होला को एन्सर तपाईँहरूले कमेन्ट गर्नु है, प्र्याक्टिस गर्नुहोस् त्यो क्वेसनलाई। ल तबसम्म म अर्को क्वेसनमा जान्छु। क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो कि यो सबै क्वेसनहरू सोधेको छ। अब एससीमा रिपिटेसन हुनु भनेको 80% क्वेसनहरूले नै हो। तपाईँहरू प्र्याक्टिस गर्नु भएन भने के हुन्छ त, यो बिस्तारै बिस्तारै जसरी मान्छे स्लो डाउन हुँदै जान्छ तपाईँहरूको पनि लेभल घट्दै जान्छ। So I always tell you to do sometimes, to give sometimes in your math books so that you will be number 1 after few days है। सो यो दुईटाले पहिला गरिदिउँ, एकैचोटि गरे पनि हुन्छ, पहिला दुईटाले गरौँ सजिलो हुन्छ है। सो 1 इन्टु के भयो त a plus x minus 1 into a minus x cross multiply गरिदिएँ र यो a minus x into a plus x भयो minus 2 x by a square plus x square. So 1 into x 1 plus x माइनसले multiply गर्दाखेरि minus 1 minus minus plus x divided by a plus b a minus b भनेको a square minus b square हो, minus 2 x divided by a square plus x square भयो। सो if I C यहाँ चाहिँ माइनस ए प्लस ए के भयो त क्यान्सल, एक्स प्लस एक्स कति भयो त 2 x divided by a square minus x square minus 2 x divided by a square plus के भयो त एक्स स्क्वायर। ल यतिकै एलसिएम लियो भने a square minus x square हुन्छ into a square plus x square हुन्छ है। सो यो गएर यता क्रस मल्टिप्लाई हुन्छ टु एक्ससँग a square plus x square र यो गएर यता मल्टिप्लाई हुन्छ a square minus x square है। सो मल्टिप्लाई गरौँ, टु एक्स इन्टु ए स्क्वायर भनेको two x a square, two x into x square भनेको टु एक्सको cube minus two x a square minus into minus के हुन्छ plus two x into x square भनेको टु एक्सको cube divided by a square minus b स्क्वायरलाई हामीले के के लेख्न सक्छौँ त square minus x square into a square plus x square. के काटिएला कि भनेर वेट गर्दैछु है।
सो यो र यो माइनस प्लस क्यान्सल भयो, 2x cube plus 2x cube भनेको टोटल कति भयो त? 4x cube. हेरौँ, a minus b a plus b भनेको हामीले फेरि के लेख्न पाइयो त? ए को स्क्वायर माइनस बी को स्क्वायरको पनि square. So you can write your answer is 4x cube divided by a को पावर, पावरको पावर के हुन्छ त? पावर मल्टिप्लाई 2 2 जा 4, x को पावर पनि के भयो त? 4 is your answer. यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ। के गाह्रो छ त? फर्स्ट स्टेप भनेको सिम्प्लिफाई गर्दै जाने हो कि स्टेप बाई स्टेप, एकैचोटि धेरै नलिनु न स्टेपहरू है, वान बाई वान स्टेप लिँदै जाने हो त हामीले। 3 नम्बरको क्वेसन पनि गरिदिउँ फटाफट, because we have a very little times, that's why I should have to go outside for my duty. And let's see the question number 3 is given here, a by a minus b minus b by a plus b minus 2a by. Did you listen about the Bruce Lee? Do you know Bruce Lee, the one fighter man? यो पहिले क्रस मल्टिप्लाई गरौँ, a minus a, Bruce Lee वो फाइटर म्यान थाहा छ नि सबैले, तपाईहरुलाई थाहा पनि होला है। ब्रुस ली भनेको यसरी उसले एउटै विषय एउटै च्याप्टर यसरी पढेको थियो, पढे हैन, उसको फाइटिङ हेर्नु होला, एउटा मान्छेलाई पुरै यसरी हान्छ कि 10 मिटर अगाडि ढल्ने गरी हान्छ है। त्यतिको प्र्याक्टिस गरिदिनु पर्यो कि a into a, a into b, a b minus a into b minus a b minus minus plus b square divided by a plus b into a minus b. A plus b a minus b लाई मैले a square minus b square लेखिदिउँ न है। अब कमन लिनलाई a square minus b square. So if I keep here a square a square minus ab plus ab cancel र a square plus b square भयो डिभाइडेड बाई यो सेम छ भने कुनै एउटा लेखिदिनुस् माइनस 2ab है। A square plus b square minus 2ab भनेको के हो त? A minus b को होल स्क्वायर है। A minus b को के हो त? होल स्क्वायर अथवा फ्याक्टराइज गर्नुभयो भने a minus b को होल स्क्वायरको भनेको a minus b को होल स्क्वायर भनेको फर्मुला भयो। A square minus b square भनेको a plus b into a minus b है। So if you see here a minus b a minus b त माथि दुईटा छ, a minus b into a minus b छ, सो एउटा काटिदिउँ र a minus b एउटा बाँकी भयो र a plus b है। जस्तै x square भनेको दुईटा x into x छ भने a minus b को होल स्क्वायर भनेको a minus b into a minus b हो, त्यही भएर एउटा काटियो र एउटा रिमेनिङ भयो। So you can solve like that है। त्यस्तै गरी यहाँ प्लस राखिदिउँ अनि सल्भ गर्नुहोस् के होला एन्सर है। ओके, the last question म सल्भ गर्छु अनि जान्छु है। ल लास्ट क्वेसन भनेको यस्तो प्रकारको छ, यो x square minus x छ भने plus a is divided by x minus x को क्युब छ minus a is divided by x square minus 1 छ है। ल यसलाई यसो पहिला कमन ताने, यो दुईटालाई एक ठाउँमा राखिदिउँ अनि सजिलो हुन्छ। ए बाई एक्स कमन तान्यौँ, एक्स माइनस 1 भयो minus a by a square minus b square यस बनाउन सकियो अनि यो लास्ट राखिदिउँ अनि यो एक्स कमन तानौँ यहाँ एक्स 1 माइनस के भयो त एक्स स्क्वायर, पहिला मिलाऊँ है। So a by x into x minus 1 minus a by a plus a square minus b square भनेको 1 को स्क्वायर त गर्न केही फरक पर्दैन, आखिरमा 1 स्क्वायर भनेको के हो त 1 नै हो। A plus b into a minus b plus यसलाई पनि a square minus b square minus common तानिदिउँ है, यहाँबाट माइनस कमन तान्यो भने के भयो त एक्सको स्क्वायर माइनस 1 को स्क्वायर लेख्न पाइयो, किनभने माइनस कमन तान्यो फेरि माइनसले मल्टिप्लाई गर्दा minus x square minus minus plus 1 आयो त जस्तो हो त्यस्तै माइनस कमन तानेको योसँग मिलाउनलाई। ल यो पहिला दुइटालाई जबसम्म एलसिएम लिएर सल्भ गर्दै गरौँ। एक्स माइनस 1 इन्टु रिमेनिङ एउटा एक्स प्लस 1 र एक्स बाँकी भयो, यो एक्स प्लस 1 गएर योसँग मल्टिप्लाई हुन्छ, माइनस एसँग गएर यो एक्स मल्टिप्लाई हुन्छ, माइनस इन्टु प्लस के भयो त माइनस, माइनस डिभाइड प्लस भनेको जहिले पनि माइनस प्लसले डिभाइड होस् अथवा multiply sign is minus negative sign हो। So divided by a by x into a square minus b square भनेको x plus 1 into x minus 1। अब the magic is going to be happen.
यो सबै सेम भयो, सेम भयो कि नै? सो मैले एकैचोटि लेखिदिउँ, सबै सेम भयो भने एउटै लेखिदिउँ, x into x plus 1 into x minus 1। यो पनि मिल्यो, यो पनि मिल्यो, x पनि मिल्यो, x पनि मिल्यो, x minus 1, x minus 1 मिल्यो। So you can, this is a like terms. So a into x, a x, a into 1 plus a minus a x minus a जस्ताको त्यस्तै, ax र plus x cancel, plus minus के भयो त 0, अनि 0 बाई समथिङ भनेको x into x plus 1 र x minus 1 गरे पनि के भयो त answer is 0। So you can write do like that. र त्यो क्वेसन गर्नुहोस् हैन, प्र्याक्टिस यतिको गर्नुहोस्, अनि हामी भेटौँ होला फेरि अर्को भिडियोमा। हेरिदिनु भयो खुसी लाग्यो, केही न केही पक्कै सिक्नुभयो होला। Keep doing on, will do better. केही दिनपछि तपाईँहरू केही न केही सुधार आउँछ पक्कै हैन। केही कुरा त्यतिको गाह्रो पनि हुँदैन जति हामीले मानिसकेका हुन्छ। हरेक कुरा के हुन्छ सजिलो हुन्छ, you just have to give time, जति टाइम दिनुभयो त्यति नै सजिलो हुन्छ। Okay, thank you for watching this video, keep in next classes है।